ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2081 मङ्सिर 21 गते शुक्रबार, तदनुसार 6/12/2024 को महावाणी छ। आज बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा छौ। मीठे बच्चे, तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा छौ। तिमीले यहाँ बसेर नयाँ दुनियाँलाई याद गर्नु छ र आत्मालाई पावन बनाउनु छ। त अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। तिमीले यहाँ बसेर नयाँ दुनियाँलाई याद गर्नु र आत्मालाई पावन बनाउनु छ। बाबाको आजको प्रश्न, बाबाले तिमीलाई यस्तो कुन चाहिँ समझ दिनुभयो जसबाट बुद्धिको ताला खुल्यो? त बाबाले यस्तो कुन चाहिँ समझ दिनुभयो जसबाट बुद्धिको ताला खुल्यो? त उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले यस बेहद अनादि ड्रामाको यस्तो समझ दिनुभयो जसबाट बुद्धिमा जुन गोदरेजको ताला लागेको थियो त्यो खुल्यो। पत्थर बुद्धिबाट पारस बुद्धि बन्यो। बाबाले समझ दिनुभएको छ, यस ड्रामामा हरेक कलाकारको आ-आफ्नो अनादि पार्ट छ, जसले कल्प पहिला जति पढेका थिए त्यति अहिले पनि पढ्छन्, पुरुषार्थ गरेर आफ्नो वर्षा लिन्छन्। त बाबाले यस बेहद अनादि ड्रामाको यस्तो समझ दिनुभयो जसबाट बुद्धिमा जुन गोदरेजको ताला लागेको थियो, समझ अलिक कम थियो, त्यसैले पत्थर बुद्धिबाट पारस बुद्धि बनाउन बाबा आउनु भएको छ। यहाँ सबैको आफ्नो पार्ट छ, जसले कल्प पहिला जे पढेका थिए त्यति अहिले पनि पढ्छन्, पुरुषार्थ गरेर आफ्नो वर्षा लिन्छन्। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सिकाउनुहुन्छ। जहिलेदेखि बाबा बन्नुभयो त्यति बेलादेखि नै टिचर पनि हुनुभयो, त्यति बेलादेखि नै फेरि सद्गुरुको रूपमा शिक्षा पनि दिइरहनु भएको छ। यो त बच्चाहरूले जान्दछौ नि, उहाँ बाबा टिचर गुरु हुनुहुन्छ भने सानो बच्चा त हुनुहुन्न नि, उच्चभन्दा उच्च महानभन्दा महान हुनुहुन्छ। बाबालाई थाहा छ यी सबै मेरा सन्तान हुन्, ड्रामा योजना अनुसार पुकारेका पनि छन्, आएर हामीलाई पावन दुनियाँमा लैजानुहोस्। तर केही पनि जान्दैनन्। अहिले तिमीले जान्दछौ पावन दुनियाँमा सत्ययुगलाई, पतित दुनियाँ कलियुगलाई भनिन्छ। भन्छन् पनि आएर हामीलाई रावणको जेलबाट छुटाएर, दुःखहरूबाट छुटाएर आफ्नो शान्तिधाम सुखधाममा लैजानुहोस्। नाम दुवै राम्रा छन्, मुक्ति जीवन मुक्ति वा शान्तिधाम सुखधाम। केवल तिमी बच्चाहरू बाहेक अरू कसैको बुद्धिमा छैन शान्तिधाम कहाँ सुखधाम कहाँ हुन्छ। बिल्कुलै बेसमझ छन्। तिम्रो लक्ष्य उद्देश्य नै समझदार बन्नु हो। बेसमझहरूको लागि लक्ष्य हुन्छ यस्तो समझदार बन्नु छ, सबैलाई सिकाउनु छ। यो हो लक्ष्य उद्देश्य, मनुष्यबाट देवता बन्ने। यो हो नै मनुष्यहरूको सृष्टि, त्यो हो देवताहरूको सृष्टि। सत्ययुगमा हुन्छ देवताहरूको सृष्टि, त्यसैले अवश्य मनुष्यहरूको सृष्टि कलियुगमा हुन्छ। तर मनुष्यबाट देवता बन्नु छ भने अवश्य पुरुषोत्तम सङ्गम युग पनि हुन्छ होला। उनीहरू हुन् देवताहरू, यिनीहरू हुन् मनुष्य। देवताहरू हुन्छन् समझदार। बाबाले नै यस्ता समझदार बनाउनु भएको हो। बाबा जो विश्वको मालिक हुनुहुन्छ, बन्न त उहाँ मालिक बन्नुहुन्न, तर गायन त गरिन्छ नि। बेहदका बाबा बेहदको सुखदाता हुनुहुन्छ। बेहदको सुख हुन्छ नि नयाँ दुनियाँमा र बेहदको दुःख हुन्छ पुरानो दुनियाँमा। देवताहरूका चित्र पनि तिम्रो अगाडि छन्, उनीहरूको गायन पनि छ। आजकल त पाँच भूतहरूलाई पुजिरहन्छन्। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ, तिमी छौ पुरुषोत्तम सङ्गम युगमा, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। हाम्रो एउटा खुट्टा स्वर्गमा, अर्को खुट्टा नर्कमा छ। बस्न त यहाँ बस्छौ, तर बुद्धि नयाँ दुनियाँमा छ। जसले नयाँ दुनियाँमा लैजानुहुन्छ उहाँको याद गर्नु छ। बाबाको यादबाट नै तिमी पवित्र बन्छौ। यो कुरा शिव बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती अवश्य मनाउँछन्, तर शिव बाबा कहिले आउनुभयो, आएर के गर्नुभयो, यो केही पनि थाहा छैन। शिवरात्रि मनाउँछन्, तर श्रीकृष्णको जयन्ती पनि मनाउँछन्। त्यही कुरा जुन श्रीकृष्णको लागि भनिन्छ त्यो शिव बाबाको लागि त भनिँदैन, त्यसलाई शिवरात्रि भनिन्छ। अर्थ केही पनि बुझ्दैनन्।
तिमी बच्चाहरूलाई त अर्थ सम्झाइन्छ। अथाह दुःख हुन्छ कलियुगको अन्त्यमा, फेरि अथाह सुख हुन्छ सत्ययुगमा। यो ज्ञान तिमी बच्चाहरूलाई अहिले मिलेको छ। तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ। जसले कल्प पहिला पढेका थिए उनीहरूले अहिले पढ्छन्, जसले जति पुरुषार्थ गरेका थिए त्यति नै गर्छन्, त्यस्तै नै पद पनि पाउनेछन्। तिम्रो बुद्धिमा पुरा चक्र छ। तिमीले नै उच्च भन्दा उच्च पद पाउँछौ, फेरि तिमी उत्रिन्छौ, फेरि यसरी नै। बाबाले सम्झाउनु भएको छ। यी जति पनि मनुष्यहरूका आत्मा छन्, माला हो नि, सबै नम्बरवार आउँछन्। कुन समयमा कसलाई के पार्ट खेल्नु छ, हरेक कलाकारलाई आफ्नो पार्ट मिलेको छ। यो अनादि बनी बनाऊ ड्रामा हो, जुन कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमीलाई बाबाले जे सम्झाउनुहुन्छ त्यो आफ्ना भाइहरूलाई सम्झाउनु छ। तिम्रो बुद्धिमा छ हरेक 5000 वर्षमा बाबा आएर हामीलाई सम्झाउनुहुन्छ। हामीले फेरि भाइहरूलाई सम्झाउँछौँ, भाइ भाइ आत्माको सम्बन्धमा हो। बाबा भन्नुहुन्छ यस समयमा तिमीले आफूलाई अशरीरी आत्मा सम्झ। आत्माले नै आफ्नो पितालाई याद गर्नु छ पावन बन्नको लागि। आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र मिल्छ र आत्मा अपवित्र भएपछि जीवन पनि अपवित्र मिल्छ। नम्बरवार त हुन्छन् नै, अनुहार चालचलन एक अर्कासँग मिल्दैन। नम्बरवार सबैले आफ्नो पार्ट खेल्छन्, फरक पर्न सक्दैन। नाटकमा त्यही दृश्य देखिन्छ जुन पहिला देखिएको थियो, त्यही दोहोरिन्छ नै। यो फेरि बेहदको र हिजोको ड्रामा हो। हिजो तिमीलाई सम्झाइएको थिए, तिमीले राजाई लिएका थियौ, फेरि गुमायो। आज फेरि पढिरहेका छौ रजाई पाउनको लागि। अहिले दुनियाँ पुरानो नर्क छ, भोलि नयाँ स्वर्ग हुन्छ। तिम्रो बुद्धिमा छ अब हामी नयाँ दुनियाँमा गइरहेका छौँ। श्रीमत अनुसार श्रेष्ठ बनिरहेका छौँ। श्रेष्ठ आत्माहरू अवश्य श्रेष्ठ सृष्टिमा रहन्छौँ। यी लक्ष्मीनारायण श्रेष्ठ हुन्, त्यसैले श्रेष्ठ स्वर्गमा रहन्छन्। जो भ्रष्ट छन् उनीहरू नर्कमा रहन्छन्। यो रहस्य तिमीले अहिले जान्दछौ। यस बेहदको ड्रामालाई कसैले पनि राम्रोसँग बुझेपछि मात्र बुद्धिमा बस्छ। शिवरात्रि पनि मनाउँछन् तर केही पनि जानेका छैनन्। अब तिमी बच्चाहरू रिफ्रेस हुनु छ, तिमीले फेरि अरूलाई पनि रिफ्रेस गराउँछौ। अहिले तिमीलाई ज्ञान मिलिरहेको छ, फेरि सद्गति पाउनेछौ। बाबा भन्नुहुन्छ म स्वर्गमा आउँदिन, मेरो पार्ट नै हो पतित दुनियाँलाई परिवर्तन गरेर पावन दुनियाँ बनाउनु। त्यहाँ त तिमीसँग कारुनको खजाना हुन्छ, यहाँ त बाबा भन्नुहुन्छ कंगाल छौ, यसैले आएर बेहदको वर्षा दिनुहोस् भनी बाबालाई बोलाउँछौ। कल्प कल्प बेहदको वर्षा मिल्छ, फेरि कंगाल पनि हुन पुग्छौ। चित्रहरूद्वारा सम्झाउ तब बुझ्न सक्छन्। पहिलो नम्बरमा लक्ष्मी नारायण, फेरि 84 जन्म लिँदै लिँदै मनुष्य बने। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। तिमीलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला आदि सनातन देवी देवता धर्म थियो, जसलाई वैकुण्ठ प्याराडाइज डिटी वर्ल्ड पनि भनिन्छ। अहिले त भनिँदैन, अहिले त आसुरी दुनियाँ छ। आसुरी दुनियाँको अन्त्य, दैवी दुनियाँको आदिको अहिले यो सङ्गम। यी कुरा अहिले तिमीले बुझ्छौ, अरू कसैको मुखबाट सुन्न सकिँदैन। बाबा नै आएर यिनको मुख लिनुहुन्छ, कसको मुख लिनुहुन्छ यो जानेका छैनन्। बाबाको सवारी कसमा हुन्छ? जसरी तिम्रो आत्माको शरीरमा सवारी छ नि, शिव बाबाको त आफ्नो सवारी नै छैन। उहाँलाई मुख अवश्य चाहिन्छ, नत्र राज्य कसरी सिकाउने? प्रेरणाबाट त सिक्दैनन्। यी सबै कुरा दिलमा नोट गर्नु छ। परमात्माको बुद्धिमा पनि सारा ज्ञान छ नि, तिम्रो पनि बुद्धिमा यो बस्नुपर्छ। यो ज्ञान बुद्धिबाट धारण गर्नु छ। भनिन्छ पनि तिम्रो बुद्धि ठिक त छ नि, बुद्धि आत्मामा रहन्छ, आत्माले नै बुद्धिबाट बुझिरहेको छ। तिमीलाई पत्थर बुद्धि कसले बनायो? अहिले जानेका छौ रावणले हाम्रो बुद्धि के बनाइदिएको छ। हिजो तिमीले ड्रामालाई जान्दैनथ्यौ, बुद्धिमा एकदम गोदरेजको ताला लागेको थियो। गड अक्षर त आउँछ नि, बाबाले जुन बुद्धि हुँदिनुहुन्छ त्यो परिवर्तन भएर पत्थर बुद्धि हुन जान्छ। फेरि बाबा आएर ताला खोल्नुहुन्छ। सत्ययुगमा हुन्छ नि पारस बुद्धि। बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। नम्बरवार सबैको बुद्धि खोल्छ। फेरि एकको पछि अर्को आउँदै जान्छन्। माथि त कोही रहन सक्दैनन्, पतित त्यहाँ रहन सक्दैनन्। बाबाले पावन बनाएर पावन दुनियाँमा लैजानुहुन्छ, त्यहाँ सबै पावन आत्माहरू रहन्छन्। यो हो निराकारी सृष्टि। तिमी बच्चाहरूलाई अहिले सबै थाहा भएको छ, त्यसैले आफ्नो घर पनि धेरै नजिक जस्तै देखिन्छ। घरसँग तिम्रो धेरै प्यार छ, तिम्रो जस्तो प्यार त अरू कसैको छैन। तिमीहरूमा पनि नम्बरवार छन्। जसको बाबासँग प्यार छ उसलाई घरको पनि प्यार हुन्छ।
अनन्य मुरबी बच्चा छन् नि तिमीले जान्दछौ। यहाँ जसले राम्रोसँग पुरुषार्थ गरेर अनन्य बच्चा बन्छ उसैले उच्च पद पाउँछ। सानो अथवा ठुलो शरीरले होइन, ज्ञान र योगमा जो मस्त छ उही ठुलो हो। कुनै साना साना बच्चा पनि ज्ञान योगमा तीक्ष्ण छन् भने ठुलालाई पढाउँछन्, नत्र कायदा नै छ ठुलाले सानालाई पढाउने। आजकल त साना मिडगेट पनि हुन्छन्, छन् त सबै आत्माहरू साना छन्, आत्मा बिन्दी छ। उसको नै तौल गर्ने सितारा हो। मनुष्यहरूले सितारा नाम सुनेमा माथि हेर्छन्, तिमीले सितारा नाम सुनेमा आफूलाई देख्छौ। धरतीका सितारा तिमी हौ, ती हुन् आकाशका जुन जड छन्, तिमी चैतन्य हौ। तिनमा त 60 फेर केही हुँदैन। तिमीले 84 जन्म लिन्छौ, कति ठुलो पाठ खेल्छौ। पाठ खेल्दा खेल्दा चमक घट्न जान्छ, ब्याट्री डिस्चार्ज हुन पुग्छ। फेरि बाबा आएर भिन्न भिन्न प्रकारबाट सम्झाउनुहुन्छ, किनकि तिम्रो आत्मा निभ्न लागेको छ। जुन ताकत भरिएको थियो त्यो समाप्त हुन लागेको छ। अब फेरि बाबाद्वारा ताकत भर्छौ। तिमीले आफ्नो ब्याट्री चार्ज गरिरहेका छौ। यसमा मायाले पनि धेरै विघ्न ल्याउँछ, ब्याट्री चार्ज गर्न दिँदैन। तिमी चैतन्य ब्याट्रीहरू हौ, जानेका छौ। बाबाको साथ योग लगाउनाले हामी सतोप्रधान बन्छौँ। अहिले तमो प्रधान बनेका छौँ। त्यो हदको पढाइ र यो बेहदको पढाइमा धेरै फरक छ। कसरी नम्बरवार सबै आत्माहरू माथि जान्छन्, फेरि आफ्नो समयमा पाठ खेल्न आउनु छ। सबैलाई आफ्नो अविनाशी पाठ मिलेको छ। तिमीले यो 84 को पाठ कति पटक खेल्यौ होला? तिम्रो ब्याट्री कति पटक चार्ज र डिस्चार्ज भयो? हाम्रो ब्याट्री डिस्चार्ज भयो भन्ने जानेका छौ भने फेरि चार्ज गर्न ढिलाइ किन गर्छौ? तर मायाले ब्याट्री चार्ज गर्न दिँदैन। मायाले ब्याट्री चार्ज गर्न तिमीलाई भुलाइदिन्छ, घरिघरि ब्याट्री डिस्चार्ज गराइदिन्छ। कोसिस गर्छौ बाबालाई याद गर्ने, तर गर्न सक्दैनौ। तिमीहरूमा जसले ब्याट्री चार्ज गरेर स्वतःप्रधानताको नजिक आइपुग्छन् उनलाई पनि कहिलेकाहीँ मायाले लापरवाही गराएर ब्याट्री डिस्चार्ज गरिदिन्छ। यो पछिसम्म भइरहन्छ। फेरि जब लडाईँको अन्त्य हुन्छ तब सबै समाप्त हुन्छन्। फेरि जसको जति ब्याट्री चार्ज भएको छ त्यही अनुसार पद पाउनेछन्। सबै आत्माहरू बाबाका सन्तान हुन्। बाबाले नै आएर सबैको ब्याट्री चार्ज गराउनुहुन्छ। खेल कस्तो अनौठो बनेको छ। बाबासँग साथ योग लगाउन घरिघरि हटे भने कति नोक्सान हुन्छ। नहटुन् भनेर त्यसको लागि पुरुषार्थ गराइन्छ। पुरुषार्थ गर्दा गर्दा जसरी कल्प पहिला समाप्त भएको थियो त्यसै गरी समाप्त भएपछि नम्बरवार पुरुषार्थ अनुसार तिम्रो पाठ पुरा हुन्छ। आत्माहरूको माला बन्दै जान्छ। त्यही बच्चाहरूलाई थाहा छ रुद्राक्षको माला हुन्छ, विष्णुको पनि माला हुन्छ। पहिलो नम्बरमा त उहाँको माला राख्छौ नि। बाबाले दैवी दुनियाँ रच्नुहुन्छ नि। जसरी रुद्रमाला हुन्छ त्यसै गरी रुण्डमाला पनि हुन्छ। ब्राह्मणहरूको माला अहिले बन्न सक्दैन, तल माथि भइरहन्छन्। फाइनल तब हुन्छ जब रुद्रमाला बन्छ। यी ब्राह्मणहरूको पनि माला छ, तर यस समयमा बन्न सक्दैन। वास्तवमा सबै प्रजापिता ब्रह्माका सन्तान हुन्। शिव बाबाको सन्तानको पनि माला छ, विष्णुको पनि माला भनिन्छ। तिमी ब्राह्मण भन्छौ, त्यसैले ब्रह्माको र शिवको पनि माला हुनुपर्छ। यो सारा ज्ञान तिम्रो बुद्धिमा नम्बरवार छ। सुन्न त सबैले सुन्छन्, तर कसैको त्यसै समयमा कानबाट निस्कन्छ, सुन्दै सुन्दैनन्, कसैले त पढ्दैनन्। भगवान पढाउन आउनुभएको छ, यो तिमीलाई थाहा नै छैन, पढ्दै पढ्दैनन्। यो पढाइ त कति खुसीसँग पढ्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, यादको यात्राबाट आत्मा रूपी ब्याट्री चार्ज गरेर सत्व प्रधानतासम्म पुग्नु छ। यस्तो कुनै लापरवाही गर्नु छैन जसबाट ब्याट्री डिस्चार्ज हुन पुगोस्। यादको यात्राबाट आत्मा रूपी ब्याट्री चार्ज गरेर सत्व प्रधानतासम्म पुग्नु छ। यस्तो कुनै लापरवाही गर्नु छैन जसबाट ब्याट्री डिस्चार्ज हुन पुगोस्। दोस्रोमा छ, अनन्य बच्चा बन्नको लागि बाबाको साथसाथै घरसँग पनि प्यार गर्नु छ। ज्ञान र योगमा मस्त बन्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यो कुरा आफ्ना भाइहरूलाई पनि सम्झाउनु छ। अनन्य बच्चा बन्नको लागि बाबाको साथसाथै घरसँग पनि प्यार गर्नु छ। ज्ञान र योगमा मस्त बन्नु छ। बाबाले जे सम्झाउनुहुन्छ त्यो कुरा आफ्ना भाइहरूलाई पनि सम्झाउनु छ।
बाबाको आजको वरदान, एक बाबालाई आफ्नो संसार बनाएर सदा एकको आकर्षणमा रहने कर्म बन्धन मुक्त भव। एक बाबालाई आफ्नो संसार बनाएर सदा एकको आकर्षणमा रहने कर्म बन्धन मुक्त भव। विस्तारमा, एक बाबा दोस्रो न कोही, सदा यही अनुभवमा स्थित हौ। एक बाबा नै संसार हुनुहुन्छ, अरू कुनै आकर्षण छैन, कुनै कर्म बन्धन छैन, आफ्नो कुनै कमजोर संस्कारको पनि बन्धन नहोस्। जसले कसैमाथि मेरोपनको अधिकार राख्छन् तिनलाई क्रोध वा अभिमान आउँछ, यो पनि कर्म बन्धन हो। तर जब बाबा नै मेरो संसार हुनुहुन्छ, यो स्मृति रह्यो भने सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ र कर्म बन्धनबाट सहजै मुक्त हुनेछौ। त एक बाबा दोस्रो न कोही, सदा यही अनुभवमा स्थित हो। एक बाबा नै संसार हुनुहुन्छ, अरू कुनै आकर्षण छैन, कुनै कर्म बन्धन छैन, आफ्नो कुनै कमजोर संस्कारको पनि बन्धन नहोस्। जसले कसैमाथि मेरोपनको अधिकार राख्छन् तिनलाई क्रोध वा अभिमान आउँछ, यो पनि कर्म बन्धन हो। तर जसमा जब बाबा नै मेरो संसार हुनुहुन्छ, यो स्मृति रह्यो भने सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ र कर्मबन्धनबाट सहजै मुक्त हुनेछौ। स्लोगन छ, महान आत्मा ऊ हो जसको दृष्टि र वृत्ति बेहदको हुन्छ। महान आत्मा ऊ हो जसको दृष्टि र वृत्ति बेहदको हुन्छ। त यो थियो बाबाको अनमोल महावाणी, जसमा बाबाले आज भन्नुभयो कि हामी सङ्गमयुगमा बसेका छौँ, सङ्गमयुगबाट हामी सतयुगमा जान्छौँ र यसको साथसाथै आज सम्पूर्ण कुराबाट आकर्षण मुक्त एक बाबा नै हाम्रो संसार हुनुहुन्छ। यदि मेरो मेरो भन्छौँ भने त्यसमा बोझ छ, तर सबै बाबाको भो बाबालाई छोडिदिन्छौँ भने त्यसमा हल्कापन छ, सरलता छ। त्यसैले आज बाबा सद्गुरु टिचर बनेर हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ, हरेक दिन पालना दिइराख्नु भएको छ। त जब हामी बाबाको ज्ञानमा पुरुषार्थमा अलिकति कमजोर हुन्छौँ, मायाले अनेक रूपले हावी गर्छ, मायाको अट्याक हुन्छ, मायाले अनेक रूपले हामीलाई गिराउने झार्ने कोसिस गर्छ। बाबा भन्नुहुन्छ कस्ता कस्ता महारथीहरूलाई पनि अन्त्यसम्म पनि मायाले छोड्दैन, तर यो चलि नै रहन्छ। हामी जति मायालाई परख गर्न सक्छौँ, बाबाको यादले मायालाई जित्न सक्छौँ, त्यति नै हामी अगाडि बढ्न सक्छौँ। त यस्तै गरी बाबाले आज हामीलाई धेरै राम्रो राम्रो कुरा बताउनु भयो। बार बार हामी मुरली फेरि पढ्नेछौँ, सुन्नेछौँ। आजको दिन शुभ रहोस्। ओम शान्ति।